उनी हुन् नेपालका चर्चित टिकटकर आयुष सिंह ठकुरी र उनी हुन् आयुषकी मम्मी नानु सिंह ठकुरी। केही दिन अगाडिबाट आयुष र उसको मम्मीको कन्ट्रोभर्सी बाहिर आउँछ। आखिर के कारणले आयुष कन्ट्रोभर्सीमा परे? के साँच्चै उनले भने जस्तै बचपनमा आमाको माया पाएनन् त? जब आयुष फेमस हुन्छन्, पैसा कमाउन थाल्छन्, तब मात्र नानु सिंह ठकुरी छोरा खोज्दै आएकी हुन् त? अनि आयुष सिंह ठकुरीको बाल्यकाल कसरी बितेको थियो त? आउनुहोस्, यो भिडियो मार्फत जानकारी दिने प्रयास गर्नेछौँ। आजभन्दा करिब 22 वर्ष अगाडि आयुषको मम्मी र बाबाको भागी विवाह हुन्छ। आयुषकी मम्मी अर्थात् नानु खड्काले सानै उमेर 16 वर्षकै उमेरमा विवाह गर्छिन्। त्यो बेला आयुषका बाबा नेपाल प्रहरीमा कार्यरत हुन्छन्। त्यो बेला 10 वर्ष जनयुद्ध चलिरहेको थियो। त्यही युद्धमा परेर आयुषका बाबाको मृत्यु हुन्छ। बाबाको मृत्यु हुँदा आयुष जम्मा 6 दिनका मात्र थिए। आयुष साधारण परिवारमा जन्मेका व्यक्ति हुन्। त्यसमा पनि बाबाको निधनपछि सारा घर व्यवहार उसको मम्मीले नै धान्नु पर्यो। त्यसपछि आयुषकी मम्मी सुदूरपश्चिम छोडेर काठमाडौँमा बुढानीलकण्ठमा आयुषकी हजुरआमा र उसको मामाको साथमा छोडेर नानु रोजगारीका लागि सिपाहीमा भर्ती हुन्छन्। केही समय नेपालमा रोजगार गरेर दुवै पुलिसमा भर्ती हुन्छन्। यता आयुष भने आफ्ना मामा र हजुरआमासँगै हुर्किरहेका हुन्छन्। उनको बाल्यकाल मामा घरमै बित्यो भन्दा फरक नपर्ला। अब लागौँ मेन पोइन्टतर्फ। आखिर कन्ट्रोभर्सी कसरी बाहिर आयो त? सधैँ झैँ आयुष आफ्नो टिकटक लाइभमा आउँछन्। उनका फ्यानहरूसँग कुरा गरिरहेका हुन्छन्। कुरा गर्ने क्रममा उनको आमाको कुरा निस्किन्छ। कुरा गर्दै जाँदा बचपनमा आमाको माया नपाएको, आमाको साथ नपाएको, यस्तै यस्तै कुराहरू गरिरहन्छन्। यस्तै कुरा गर्दा गर्दै उनले आफ्नै आमाको बारेमा केही गलत बोल्न पुग्छन्। जग्गा बेचेको यस्तै यस्तै कुराहरू निस्कन्छ।
खान दाँत अर्कै र खान दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको। अझै भन्छ ऊ बर्थडे बनाउने बेला ऊ अरूसँग त्यो यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको हुन्छ त्यसलाई। एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको हुन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु, केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यहाँ, त्यो त जमानामै थिएन।
त्यो बेलासम्म यो कुरा नर्मल नै हुन्छ। जब आयुषको मम्मीले त्यो भिडियोको रिप्लाईमा भिडियो बनाएर पोस्ट गर्छिन्, त्यति मात्र नभएर लाइभ आएर आयुषले भनेको सबै कुराहरूको एक एक जवाफ रुँदै दिन्छन्। त्यसबाट सुरु हुन्छ यो कन्ट्रोभर्सी।
त्यो हच्चाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो। आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो? तिमीले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
यो कन्ट्रोभर्सी सुरु भएको करिब 48 घन्टासम्म आयुषले खानुसम्म गाली खान्छन्। यहाँ आयुषले मात्र होइन, अलिजेले पनि गाली खान्छन्। उनीहरू नेपालको सबैभन्दा बढी गाली खाने दुर्गेश थापालाई पनि पछि पार्छन्। छोराले गाली खाइरहेको देखेपछि नानु सिंह ठकुरीले आफूले बनाएका भिडियोहरू हटाएर टिकटक लाइभमा आएर माफी माग्छिन्। हाम्रो घरको कुरा घरमै मिल्नेछ, यस्तै यस्तै कुरा टिकटक लाइभमा आएर बोल्छिन्।
तपाईँहरू कोबाट परिचालित हो? मेरो छोराको विरुद्ध किन जाँदै हुनुहुन्छ? आमाले गल्ती गरेको छोरालाई खसाल्ने हो त? उसले चाहिँ कच्चा दिमागले भ्याएन भनिरहेको छु, कच्चा उमेरले भ्याएन, मेरो छोरालाई त्यस्तो नभनिदिनुहोस् होला भनी हिजो बिहानदेखि भनिरहेको छु। अझै
म यो भिडियो मार्फत के भन्न चाहन्छु भने, यदि घरको कुरा हो भने आखिर टिकटक लाइभमा आएर आमाले यसो गरिन्, छोराले यसो गर्यो भनेर नाटक किन त? सोसल मिडियामा आएर रुने कराउने अनि हाम्रो घरको कुरा अरूलाई किन चासो भन्ने? प्लिज घरको कुरा घरमै मिलाउनु होला। यसरी सोसल मिडियामा आएर आफ्नो बदनाम आफै गर्ने काम नगर्नु होला। धन्यवाद।